अहिले जुन यो सामाजिक सञ्जालमा एउटा मातेको वृद्ध मान्छेलाई चाहिँ अब मानसिक सन्तुलन गुमाएको वृद्ध मान्छे भनौँ न होइन, साली भेनाले कुटेको छ। सालीले त होइन, भेनाले चाहिँ दुई झापड हानेको छ, दर्रो हानेको छ, झन्नै ढलेको पनि छ वृद्ध मान्छे होइन, मातेको पनि रहेछ। त्यसमाथि त्यस्तो मान्छे अलरेडी कमजोर भइसकेको हुन्छ, मानसिक रूपमा ऊ ढलिसकेको हुन्छ, शारीरिक रूपमा ऊ ढलिसकेको हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ मुख छाड्यो, यस्तो गर्यो, जातको कुरा गर्यो, जातभातको कुराहरू ल्याएर चाहिँ अगाडि आइरहेछ क्या त्यो साली भेना चाहिँ। मानसिक सन्तुलन गुमाइसकेको मान्छेलाई पिट्ने मान्छे चाहिँ कतिको सजन हो साली भेना, कति क्लास पढेको, कुन लेभलको मान्छे हो दुईजना। मलाई चाहिँ त्यो कुरा छुट्याउन चाहिँ गाह्रो भयो क्या। अनि आएर त खुब मिडियामा आएर त अहिले ठुल्ठुलो कुरा गरिरहेछ, प्रतिष्ठा, इज्जत, मान सम्मानको कुरा गरिरहेछ यार। एउटा मानसिक सन्तुलन गुमाएको मान्छे, जड्या मान्छेलाई कुट्ने मान्छेको इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, मान सम्मान हुन्छ? थुक्क। यस्तो मान्छेहरूलाई त जेलमा कोचेर नि यस्तो सजाय दिनुपर्छ कि जिन्दगीमा नेक्स्ट टाइम चाहिँ यस्तो गल्ती नगरोस् क्या यस्तो मान्छेहरूले। आफ्नो बाउ समानको मान्छेलाई पिटिरहेछ यार, घरमा बाउ आमा छैन, भोलि पर्सि जसको अवस्था जे पनि हुनसक्छ, तिमीहरूकै अवस्था पनि यस्तो हुनसक्छ क्या। कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्न जाने हो कि उपचार खोज्ने हो?